वास्तवमा आज हाम्रो चाहिँ डोल्पालाई लामो त्याग र सङ्घर्ष बलिदान एउटा जिल्ला र जनताको निम्ति अत्याधिक बढी डोल्पाले मात्रै नभइकन सिंह काठमाडौँलाई पनि चिनाउने जमर्को राख्नुभएको हाम्रो आदरणीय काका धनबहादुर बुढाप्रति अत्यन्तै हामी खुसी आभार व्यक्त गर्न चाहन्छौँ। वास्तवमा उहाँले डोल्पामा निरन्तर उहाँको कार्यकाल पश्चात कसै डोल्पाली जनतालाई दुःख र समस्या नदिने गरी अथवा आफ्ना चाहिँ अभाव र समस्याहरूलाई थाहा राखी डोल्पाली जनताको निमित्त उहाँले धेरै त्याग गरिरहनु भइरहेको छ। अझै पनि उहाँले डोल्पालीलाई उत्तिकै चिन्तित र माया बोकेर अझै पनि केही परिवर्तन दिलाउनुपर्छ। डोल्पाले दुर्गममा घोषित नगरी डोल्पाले सुगममा पनि परिणत गर्नुपर्छ भन्ने उहाँको मनसाय एकदम बोकेर दौडानमा उहाँ चाहिँ कुदिरहनु भइरहेको छ। उहाँलाई हामीले सबै डोल्पालीले हृदयदेखि धन्यवाद दिनु आवश्यक छ। साथै म हजुरहरूलाई के भन्न चाहन्छु भने डोल्पामा विगत जे जसरी भए तापनि अबका दिनहरूमा हाम्रो पार्टी फरक, बाटोहरू फरक भए तापनि हाम्रो सोच र विचारहरू एकीकृत छ। हामीले गर्नुपर्ने काम र जिम्मेवारीहरू जनता र जिल्लाको निम्ति र समाजको निम्ति हो भन्ने कुराहरूमा हामी एक अर्कामा बुझेर अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। अवश्य पनि यसलाई हजुरहरूले के बुझिदिनु होला भने अब जुन चाहिँ अहिले हाम्रो चाहिँ मन्त्रीज्यूले जिल्लालाई कहिले नचिताउने खालको चाहिँ बजेट प्रवेश गराउनु भयो, वास्तवमा यो कसैले सामान्य रूपले सोच्दाखेरि यो नपत्याउने कुराहरू पनि जस्तो लाग्छ। डोल्पामा उहाँले सदनमा र विभिन्न 77वटा जिल्लामा विभिन्न व्यक्तित्वहरूसँग लडेर विभिन्न खालका भूमिका अपनाएर आफ्नो जिल्लालाई, आफ्नो डोल्पाली जनताहरूलाई ठुलो माया बोकेर उहाँले चाहिँ अथाह बजेट भित्राउनु भइरहेको अवस्था छ। यसलाई बजेट ल्याउनु मात्रै हामीले चाहिँ विकास र परिवर्तन हो भन्ने कुराहरूमा हामीले त्यो बुझ्न गलत पनि छ, तर त्यसलाई सही ढङ्गबाट हामीले समयमा कार्यान्वयन गर्ने र आवश्यक जनताको र जिल्लाको सामूहिक अभाव र समस्याहरूलाई कसरी परिवर्तन गरेर हरेक नागरिकहरूलाई सजिलो र सरल तौरबाट हामीले सुविधा लिने भन्ने कुराहरूमा उहाँले पनि पटक पटक सम्पूर्ण जनताको माझमा जानकारी दिनुभइरहेको छ। र अर्को कुरा ठुलीभेरी नगरपालिकाले पनि सायद हाम्रो निर्वाचन पश्चात हामी निर्वाचित भइसकेपछि सायद हामीले नेपाली कङ्ग्रेस या समाजवादी या विभिन्न पार्टी एमाले माओवादी इत्यादि नभनिकन समग्र रूपमा हामीले सामूहिक विकासको अभियानमा हामी दौडिरहेको अवस्था छ। सायद सम्पूर्ण जनसमुदायहरूले यो विषयमा थाहा भएकै कुरा होला। यति हामी चाहिँ भगाउनु होइन, हामी पनि तपाईँहरू जस्तै मान्छे हो। हामीले काम गर्ने क्रममा केही कुराहरू समस्याहरू र मिस्टेकहरू हुन सक्छन्, तर तपाईँहरूले भन्न सक्नुभयो भने त्यसलाई हामी परिवर्तन गरेर हामी अगाडि बढ्ने कोसिस अझै जारी राख्नेछौँ र सामूहिक विकासको अवधारणालाई हामी अगाडि बढेर यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी, बाटो, पुल पुलेसा र बिजुली जस्ता यो नभई नहुने एउटा जनतामा जोडिएको एउटा आवश्यकता र राज्यले गर्नुपर्ने एउटा जरुरी एउटा कर्तव्य, यो कुराहरूलाई हामीले मिलाएर अगाडि बढ्ने कोसिस राख्यौँ भने अवश्य पनि सम्पूर्ण नागरिकहरूले राज्यको एउटा बाट न्याय पाएको एउटा महसुस हुन्छ र त्यो दिलाउनुपर्छ भन्ने कुराहरूमा हामीले लागिरहेका छौँ। त्यसकारणले यहाँ चलिरहेको परिवेश वास्तवमा हामीले के बुझिरहेको छौँ भने सायद यो प्रश्न पनि हाम्रो चाहिँ मन्त्रीज्यूले अघि नै भनिसक्नुभयो। म एकदम चाहिँ भित्र अन्तरात्मादेखि नै खुसी छु। कुनै मान्छेले प्रस्ताव गर्दै गर्दा गाउँ समाज र जिल्लाको निम्ति प्रस्ताव गर्दा मन्त्रीज्यूले पनि सहज रूपले त्यहाँको समुदायको आवश्यकतालाई सहज तरिकाले उहाँले चाहिँ स्वीकार गरेर बजेटिङ कुराहरूमा कसैले विवाद र समस्या कुनै पार्टीगत या अर्को विपक्ष भनेर उहाँले चाहिँ त्यस्तो तरिकाले होइन कि समग्र समाजलाई नै समेट्ने तरिकाले बजेट मिलाएर हाल्नु भइरहेको छ। त्यो बजेटलाई हामीले गाउँ समाजमा एकताबद्ध ढङ्गबाट कसरी काम गर्ने, कसरी त्यो मन्त्रीज्यूले पठाएको बजेटलाई समयमा कार्यान्वयन गर्ने, समयमा विकास गरेर त्योबाट हरेक नागरिकहरूले लाभान्वित हुने र सुविधा पाउने कुरामा समुदाय लाग्नु जरुरी छ। र जसले पसिना बगाउँछ, जसले मिहिनेत गर्छ, उसले पैसा अवश्य पनि पाउँछ। तर यहाँ परिपाटी के भइरहेको छ भने मैले बजेट ल्याएँ, मैले खर्च गरेँ, मैले लानुपर्छ र मेरो पार्टी ऊ प्रतिपक्ष भन्दै गर्दाखेरि गाउँ समाजमा किनभने धेरै आफन्त समुदायमा भित्रको द्वन्द्वलाई सिर्जना भइरहेको अवस्था छ। त्यो अवस्थालाई हामीले अन्त्य गर्नको निम्ति हाम्रो प्रयासहरू जारी नै छन्। यो अवश्य पनि तपाईँहरूले बुझ्नु भएकै कुरा पनि हो। त्यस कारणले जुन व्यक्तिहरू गरिब छन्, गरिब को हुन्छ भने जुन अपाङ्ग, जुनसँग सिप छैन, जुनसँग चाहिँ क्षमता छैन, त्यस्तो प्राकृतिकबाट एउटा विपन्न भएको व्यक्ति नै त्यस्तो मान्छे, त्यस्तो नागरिकलाई गरिब भन्न सकिन्छ। जुन मान्छेसँग विवेक, गति, क्षमता छ, त्यो मान्छेहरूले आफ्नो मिहिनेत, बिजनेस र एउटा आफ्नो सिप प्रयोग गरेर हामीले बाँच्नुपर्छ। र राज्यबाट नै हामीले व्यक्तिगत प्रयोजन, राज्यको बजेटबाट व्यक्तिगत हामीले चाहिँ घर बनाउने, व्यक्तिगत कुराहरूमा चाहिँ आफ्ना समस्याहरू टार्ने खालको प्रवृत्तिबाट हामी एउटा नेतृत्व व्यक्तिहरूले यो प्रवृत्तिलाई हामीले चाहिँ रोप्यौँ भने सायद समुदायमा एउटा नागरिक धनी बन्न सक्छ र हजारौँ नागरिकहरू गरिब बन्न सक्छन्। त्यस परिवेश त्यो अवस्थाबाट परिणत र परिवर्तन गर्नको निम्ति सरकार पक्ष निरन्तर हामी लागिरहेका छौँ। अवश्य पनि सामूहिक काम, सामूहिक विकास, ठोस योजना, ठोस विकास गरेर डोल्पालाई पनि हामीले एउटा दुर्गम नभनिकन, दुर्गमलाई नठानी डोल्पालाई हामीले अवश्य पनि सुगम बनाउने लक्ष्य र उद्देश्य बोकेर अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। यसको साथै हाम्रो चाहिँ हरेक डोल्पालीहरूको मनमुटुमा बस्नुभएको हाम्रो आदरणीय काका धनबहादुर बुढाज्यूको पनि डोल्पाप्रति उत्तिकै उहाँको चाहिँ लगानी, त्याग, पसिना, बलिदानहरू छ। उहाँलाई अझै पनि डोल्पाली जनताहरूले यति आवश्यक जरुरी छ। उहाँले चाहिँ डोल्पाप्रतिको अटोट मायाहरू बोकिरहनु भइरहेको छ। अझै पनि उहाँलाई हामीले हरेक डोल्पालीहरूले फेरि पनि हामीले सहयोग गर्न पछि हट्नु हुँदैन। उहाँ जस्तो मान्छे, उहाँको जस्तो एउटा पद जुनसुकै व्यक्तिले पाउन सक्छ, तर पनि उहाँ जस्तोको खोपी र उहाँ जस्तोको इच्छा शक्ति, उहाँ जतिको डोल्पाप्रतिको नागरिकहरूको समस्याहरूलाई बुझ्ने खालको जनप्रतिनिधि हामीले कोही नपाउन सकिन्छ। त्यस कारणले पार्टी आफ्नो ठाउँमा छ। पार्टी परिवेशमा पनि हामीले अन्तिममा हरेक डोल्पालीको भविष्य निर्माण गर्ने क्रममा हामीले कस्तो व्यक्ति ल्याउँदाखेरि सम्मान व्यवहार पाउन सकिन्छ र डोल्पालीको नागरिकको हरेक दुःख सुखलाई सम्बोधन गर्ने खालको एउटा जिम्मेवारी व्यक्तित्व हामीले चाहिँ चुन्न सकिन्छ भन्ने कुराहरू निर्णय गर्ने हरेक डोल्पालीहरूको आफ्नो चाहिँ अधिकार छ। यो कुराहरूमा सम्पूर्णलाई जानकारी गर्दै